यसै बलिया अम्बिरबाबु जसपाले काँध थापेपछि अब बलियो बने, चुनाव जित्ने दाबी। नेकपा एमालेबाट विद्रोह गरेर नेपाली कम्युनिस्ट पार्टी नेकपामा ओखलढुङ्गा निर्वाचन क्षेत्रमा उम्मेद्वार बनेका अम्बिरबाबु गुरुङलाई जिताउन जनता समाजवादी पार्टी नेपालका नेता तथा खिच्देम्बा गाउँपालिका अध्यक्ष गम्बु शेर्पाले काँध थापेका छन्।
अम्बिरबाबु गुरुङलाई के हाइलक्स चढ्नको लागि प्रतिनिधि सभामा चुनाव उठ्दै हुनुहुन्छ? नो। अम्बिरबाबु गुरुङलाई के फेरि मन्त्री बन्नको लागि चाहिँ नि उसले फेरि राजनीतिमा होमेको? नो, कदापि नो। अम्बिरबाबु गुरुङलाई 6 गते, गएको 6 गते 2 बजेर 14 मिनटमा मैले मनाएको हो। गएको 6 गते 2 बजेर 14 मिनटमा चाहिँ तपाईँको सम्बाला होटलमा मैले अम्बिरबाबु गुरुङलाई प्रयोग गरेको शब्द अम्बिरबाबुको अगाडि नै भन्न चाहन्छु। तपाईँले ओखलढुङ्गा जिल्लाले कि आज गम्बु शेर्पा कि अम्बिरबाबु दुईमा एक नभइकन चाहिँ तपाईँहरू बाहिर निस्किनु पाउनुहुन्न भनेर होटल चाहिँ तपाईँको चाहिँ युवाहरूले घेरेको अवस्थामा मैले खिचिदेम्बा गाउँपालिकाले मलाई 5 वर्षको लागि दिएको त्यो मत म इमान्दारितापूर्वक 5 वर्ष निभाउने छु र खिचिदेम्बा गाउँपालिकालाई म चाहिँ एउटा टुरो बनाएर म अहिले हतार छैन, मेरो उमेर छ, दाइ तपाईँ अगाडि सरेन भने तपाईँलाई मैले आजबाट नेताको रूपमा हेर्दिनँ भनेको थिएँ मैले। र त्यसपछि उहाँ आफू बिचरा उठ्ने तयारी पनि थिएन। घरमा गएर चाहिँ उहाँको विभिन्न परिवारलाई मनाउनु पर्ने कुराहरू हामी सँगै गएर मनाएर ओखलढुङ्गाको विकल्प, ओखलढुङ्गामा जुन तपाईँले कोरिसकेको त्यो मास्टर प्लान जुन प्रदेश कमा कोर्नु भएको छ त्यो प्रदेश खला पनि घेरेर सिङ्गो ओखलढुङ्गालाई रिङ रोडको रूपमा त्यहाँ परिणत गरेर त्यहाँका समग्र गाउँपालिकाहरूको कृषिमा, त्यहाँको पर्यटनमा, त्यहाँको चाहिँ तपाईँको चाहिँ सुशासनमा तपाईँले आफ्नो सपना पुरा गर्नुपर्छ। सपना अधुरो राखेर मर्यो भने तपाईँ कहिल्यै पनि स्वर्ग पुग्दैन।
तत्कालीन एमाले जिल्लाबाट सिफारिस भएका भन्दा बाहिरबाट केन्द्रले उम्मेद्वार बनाएपछि पार्टीबाट विद्रोह गरेका अमीर दिन प्रतिदिन बलियो बन्दै गएका छन्। एमाले ओखलढुङ्गाको सिङ्गो टिम नेकपामा प्रवेश गराएका अमीरले जनता समाजवादी पार्टी नेपालको बलियो साथ पाएका छन्। निर्वाचन जित्ने लयमा अघि बढेका उनले आफू कोशी प्रदेश सरकारको मन्त्री हुँदा सुरु गरेको तर सम्पन्न नभएका अलपत्र विकास निर्माणलाई पूर्णता दिन कृषि पर्यटनको दीर्घकालीन विकासका लागि आफू निर्वाचनमा होमिएको दावी गरे।
भएका जिल्लामा भएका, बाहिर विदेशमा भएका सम्पूर्ण र यहाँ काठमाडौँमा रहेका पनि आफ्नो नाताको भाइ बहिनी, छोराछोरी, नाता नाति, नाति जोसुकै भए पनि आफ्नो देउमा आफ्नो नजिकमा भएकाहरूलाई सम्पूर्ण कुरालाई मेरो अम्बिरबाबु गुरुङको उम्मेदवारी र अम्बिरबाबु गुरुङ सङ्घीय प्रतिनिधि सभाको उम्मेदवारमा जिताउनुको निम्ति भनेर सबैसँग सल्लाह सुझाव दिएर सबैले आदेश अथवा निर्देशन अथवा चाहिँ सल्लाह सुझाव दिएर चाहिँ बनाइदिनुको निम्ति म फेरि यहाँ समक्ष आग्रह गर्दै आज आयोजक टिमले मलाई बोलाइदिनु भयो। मेरो आफ्नो कुराहरू भोट माग्ने कुरा पनि मलाई गर्ने मौका दिनुभयो। तारा चिन्ह, मेरो आफ्नो चिन्ह तारा छ, त्यो तारा चिन्हलाई म आफ्नो एउटै कुरा समग्र कुरा भन्छु। सङ्घीय प्रतिनिधि सभाको मान्यमा म 25 वर्ष अगाडि 2054 साल 56 सालमा म सङ्घीय प्रतिनिधि सभाको मान्यको बारे मैले आफूले तारा चिन्हबाट उठेको थिएँ। आज तारा चिन्ह 25 वर्ष ग्याप भएर आज यही 24 वर्षको अन्तकालमा फेरि आज राष्ट्रमै आज तारा चिन्ह चाहिँ झल्काएको छ कि तारा चिन्ह फेरि 25 वर्षपछि मैले प्राप्त गरेको छु। अब यो संजोग गर्नु मैले चाहेर होइन, अब यो संजोगवश यो आएको कुरा छ। त्यसै पनि म हजुरलाई अनुरोध गर्न चाहन्छु।
सोमबार काठमाडौँमा भएको उम्मेद्वार भेटघाट तथा परिचयात्मक कार्यक्रममा करिब 500 ओखलढुङ्गेहरू सहभागी थिए। उनीहरू अम्बिरबाबुलाई जिताउन एक देखिएका छन्।